नमस्ते, सार्थक कथा वाचनमा हजुरहरूलाई स्वागत छ। म सार्थक साथी, मेरो नाम अजय गुरुङ हो र आज म let's read भन्ने एपबाट हजुरहरूलाई एउटा राम्रो कथा सुनाउन गइरहेको छु। र आज हाम्रो कथाको शीर्षक रहेको छ अनौठो कालो ढुंगा र यस कथालाई लेखेका छन् लविना महबुभानी। सो उहाँले रच्नुभएको छ र अब म यस कथालाई सुरु गर्न गइरहेको छु। रिङ्कीलाई आफ्ना जेठा दाजुको हस्तलेखन धेरै राम्रो लाग्छ। उसले विशेष प्रकारको चमकदार मसी भएको कलमले लेख्छ। सो रिङ्कीको एउटा दाइ हुनुहुन्छ, उहाँले धेरै राम्रो ह्यान्डराइटिङ लेख्नुहुन्छ। आशा छ हजुरहरू पनि राम्रो ह्यान्डराइटिङ लेख्नुहुन्छ। राम्रो ह्यान्डराइटिङ लेख्नको लागि तपाईँले प्र्याक्टिस गर्नुपर्छ दिनदिनै। ओके, त्यसपछि अगाडि बढौँ। एक दिन दाइ घरमा नभएको बेला रिङ्कीले दाइको कलम खोजिन्। उनले दाइको दराजको घर्रा खोलिन्। सो एक दिन दाई बाहिर जानुभएकोमा रिङ्कीले उहाँको दाईको त्यो जादुई कलम हेर्न मन पर्यो। सो उहाँले चाहिँ दाईको घर्रा खोल्नुभयो र त्यसपछि के भयो? त्यसपछि किताबहरू बाहिर जाओ, स्ट्याप्लर बाहिर जा, धातुको स्केल तिमी पनि बाहिर जाऊ। सो उहाँले चाहिँ अब सबै भित्र के के सबै खोताल्न थाल्नुभयो है। उहाँले के खोज्दै हुनुहुन्छ? घर्राको फेदमा रिङ्कीले उसको विशेष कलम भेट्टाइन्। वाह, उहाँले अब त्यो खोजिराख्नु भयो थियो, उहाँले कलम भेट्टाउनु भयो। वाह, तर के हो त्यो? अनौठो कालो टुक्रा अट्किरहेको थियो। त्यहाँ एउटा अनौठो कालो टुक्रा कलममा अट्किरहेको थियो। उहाँलाई त्यो थाहा छैन त्यो के हो, तर त्यो एउटा अनौठो कुरा त्यो टाँसिरहेको छ। अब त्यो के रहेछ? रिङ्कीले कलम र कालो टुक्रा छुट्याइन्। त्यसपछि ट्याप्प, सो उहाँले त्यो कालो कुरा छुट्याउनु भयो, तर ट्याप्प बोतलको बिर्को उछिटिएर टुक्रामा टाँसियो। रिङ्की ज्यादै खुसी भएर खिटखिटाइन्। ओहो, र उहाँलाई त रमाइलो लाग्छ, पहिलोपटक उहाँले यस्तो हेर्नुपर्छ, रमाइलो लाग्छ। के वस्तुहरू टुक्रामा जादु जस्तै टाँसिन्छ र? उहाँलाई चाहिँ जिज्ञासा भएछ कि कसरी टाँसियो, किन टाँसियो? तपाईँलाई पनि यस्तो हुन्छ होला है कहिलेकाहीँ। के स्टिच पनि त्यो टुक्रामा टाँसिन्छ? प्ल्याक्क, अँ त यो त टाँसिन्छ। सो उहाँले यसपछि एउटा स्टिच लिनुभएछ। हजुरहरूले आफ्नो बुक कपीमा स्टिच स्टेपलर लाउनुहुन्छ नि, सो उहाँले चाहिँ त्यो लिनुभएछ र त्यो कालो वस्तुसँग अगाडि राख्नुभएछ, ट्याप्प टाँसिएछ। उहाँलाई खुसी लाग्यो। त्यसपछि के भुतले बिरालो यसमा टाँसिन्छ? सो त्यसपछि उहाँसँग एउटा भुतले बिरालो रहेछ, म्याउ म्याउ बिरालो। सो बिरालोलाई इङ्ग्लिसमा के भन्छ? क्याट। ओके, यस, सो क्याट भन्छ। सो उहाँको एउटा भुतले बिरालोलाई उहाँले अब फेरि त्यो कालो वस्तु अगाडि लिनुभएछ, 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 तर ट्याप्प टाँसेन। ओके, सो त्यसपछि उहाँ चाहिँ त्यो कालो बिरालोसँग चाहिँ टाँसिएन। त्यसपछि के धातुको स्केल पनि यसमा टाँसिन्छ त? त्यसपछि उहाँसँग धातुको स्केल रहेछ। धातुको स्केल भनेको हजुरको स्टिलको स्केल। अब उहाँले स्टिलको स्केल लिनुभएछ र त्यो कालो वस्तु लिनुभएछ र त्यसपछि उहाँले अगाडि बजेर जोड्न थाल्नुभएछ र ट्याप्प टाँसिएछ। वाह, कस्तो रमाइलो। त्यसपछि उहाँलाई त क्या खुसी लाग्छ, वाह यो त ट्याप्प टाँस्यो। त्यसपछि के खैरो जट्टा भएको नरिवल पनि यसमा टाँसिन्छ त? सो त्यसपछि उहाँले एउटा नरिवल लिनुभएछ। नरिवल भनेको हजुरलाई थाहा छ, नरिवल भनेको इङ्ग्लिसमा कोकोनट। ओके, सो अनि कोकोनट लिनुभएछ र कोकोनटलाई पनि अब उहाँले म्याग्नेट लिएर टसाउन खोज्नुभएछ। के टाँसिन्छ होला त? ट्याप्प। अब हेरौँ के हुन्छ। त्यसपछि अह टाँसिँदैन, टाँसिएन छ भनेपछि कोकोनटसँग त नरिवलसँग त टाँसिएन छ है। अब त्यसपछि के हुन्छ? जट्टा भएको नरिवलले रिङ्कीको नाकमा कुटकुटायो, कुटकुटायो। हाँच्यु चर्कोसँग उसले हाँच्यु गरिन्। त्यसपछि उहाँले त हाँच्यु गर्नुभयो। कलम उसको हातमा उछिटिएर खाटमुनि हरायो। रिङ्की चिन्तित भइन्। दाई पनि छिट्टै फर्किनेवाला हुनुहुन्थ्यो। त्यसपछि उहाँको आच्युङ गरेर उहाँको त्यो कोकोनट नरिवल पनि भुइँमा खस्यो र उहाँको त्यो जादुई कलम पनि भुइँमा खस्यो। र अब दाई आउनुहुन्छ कि भन्ने उहाँलाई डर लाग्न थाल्यो। त्यसपछि के भएछ? उनले हात खाटमुन छिराइन्। ला, उनी कलमसम्म पुग्न सकिनन्। उहाँले खाटमुनि गएर आफ्नो हातले यसरी कलमलाई लिन खोज्नुभयो, तर अफसोस सक्नु भएन। ओके, त्यसपछि उनले स्केलले त्यो कलम निकाल्न खोजिन्। अब उहाँले स्केल लिनुभएछ। अब स्केलले पनि लिन ट्राई गर्नुभएछ। ला, कलम त झन् पर धकेलियो। उहाँले त स्केलले त तान्न खोज्नुभएको, तर उतै उछिटियो र कलम अझै भित्र गयो। कलम खाटमुनिबाट निकाल्न केही उपाय भएको भए। अब के उपाय छ होला त? उहाँले हातले गर्नुभयो, हातले सक्नु भएन। स्केलले गर्नुभयो, स्केलले पनि झन् कलम त उता उछिटियो। अब के गर्नुहुन्छ उहाँले? रिङ्कीले के गर्नुहुन्छ होला? अचानक रिङ्कीलाई जुक्ति आयो।
उहाँले एउटा जुक्ति आयो, उत्तम जुक्ति। सो उहाँलाई चाहिँ एउटा ठुलो जुक्ति आएछ है। अब त्यो जुक्ति के होला त? सोचौँ। तपाईँ सोच्दै गर्नुहोस् है, तपाईँ सोच्दै गर्नुहोस्, म अगाडि बढ्छु ल। र यसपछि रिङ्कीले अघि भेट्टाएको कालो टुक्रा स्केलको नजिकै ल्याइन्। ट्याप्प टाँसियो। उहाँले अघिको स्केल र त्यो कालो कुरा ट्याप्प टाँस्नुभयो। त्यसपछि त्यो स्केल खाटमुनतिर छिराएर हात तन्काइन्, अझै तन्काइन्। त्यसपछि उहाँले त्यो स्केल र त्यो कालो वस्तु टसाएर खाटमुनतिर अलिअलि माथि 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 गरेर के लिन खोज्नुपर्छ, के लिन खोज्नुपर्छ होला? अगाडि बढौँ। ट्याप्प टाँसियो। के टाँसियो होला? Any guesses? Yes, कलम टाँसियो। अनुमान गर त, टुक्रासँग के टाँसियो? यस, टुक्रासँग कलम टाँसियो। रिङ्की अब एकदमै खुसी हुनुपर्छ, यस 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 गरेर ऊ क्ल्याप है। उहाँले एकदम मिहिनेत गर्नुपर्छ है, मिहिनेत गर्नुपर्छ। छिट्टो छिट्टो दाइ छिट्टै घर फर्केर सक्नुहुन्छ। दाइ अघि नै बाहिर जानुभएको, अब घर आउनुहुन्छ, त्यही भएर रिङ्की छिटो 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 दाइ आउनुहुन्छ भनेर छिटो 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 गर्न थाल्नुभयो। उनले एकैचोटिमा कलम र कालो टुक्रा, किताबहरू, स्ट्याप्लर र धातुको स्केल उठाइन्। अनि रिङ्कीले दराज बन्द गरिन्। सो उहाँले चाहिँ जे जे निकाल्नुभएको छ दाजुको सामान सबै भित्र हाल्नुभयो। त्यसपछि टक्क त्यही बेला ढोका खोलेको आवाज उनले सुनिन्। अब आवाज सुन्नुभयो, दाइ आउनुभएछ। रिङ्की, नरिवल किन भुइँमा छ? दाइले सोध्नुभयो। अनि रिङ्कीले त सबै कुरा भित्र हाल्नुभएछ, तर नरिवल त बाहिरै राखेरहेछ। सो दाइले उहाँलाई सोध्नुभएछ। र यति भन्दैमा हाम्रो कथा अब अन्तिम क्षणमा आएको छ र चमत्कारी टुक्राको रहस्य। तपाईँहरूलाई अब त्यो कालो चिज के हो भनेर अलिकति भित्रभित्र क्वेसन आइरहेको छ होला है। सो त्यो कालो कुरा के रहेछ, त्यो कालो वस्तु त्यो के रहेछ, अब हामी यहाँ पढेर थाहा पाउँछौँ है। सो यो कथामा भएको चमत्कारिक टुक्रा चुम्बक हो। सो भनेपछि त्यो कालो वस्तुको नाम के रहेछ? चुम्बक। चुम्बक धेरै आकारमा हुन्छन्। ती गोलाकार, आयताकार, वर्गाकार र यु आकारका हुन्छन्। सो भनेपछि चुम्बकहरू धेरै प्रकारको हुँदो रहेछन् र चुम्बकलाई इङ्ग्लिसमा म्याग्नेट पनि भनिन्छ। ओके, सो चुम्बकलाई के भन्छ इङ्ग्लिसमा? म्याग्नेट। ओके, यसपछि चुम्बक सबै चिजहरूसँग टाँसिँदैन हो। चुम्बक विशेष प्रकारको तत्त्वहरू भएको वस्तुहरूसँग मात्र टाँसिन्छ। त्यस्ता विशेष प्रकारका तत्त्वहरू भएका चिजहरू जसले फलाम, निकेल, स्टिल र कोबाल्टमा चुम्बक टाँसिन्छ। भनेपछि चुम्बक कुनै सबै वस्तुमा टाँसिँदैन। ओके, र त्यसपछि अघि तपाईँलाई याद छ, उहाँले बिरालो र चुम्बक टाँसाउन खोज्नुभएको थियो, त्यो टाँस्यो त? टाँसिएन। किन? किनभने त्यो एउटा वस्तु हुनुपर्छ चुम्बकसँग टाँसिनलाई। ओके, र यति भन्दैमा आज हाम्रो कथा यहीँ समाप्त हुन्छ र म हजुरलाई अर्को कथामा भेट्नेछु। र अझै कथा सुन्न चाहनुहुन्छ भने सार्थक शिक्षालाई फलो गर्नुहोला। हस् त, धन्यवाद। Thank you very much. Stay safe. धन्यवाद।